हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी जुन हाम्रो क्लास 12 को अकाउन्ट्सको जुन हाम्रो फाइनल एकाउन्ट, जुन चाहिँ हाम्रो ट्रेडिसनल मेथड अनुसार चाहिँ जुन प्रिपेयर गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने विशेष कुराहरूको बारेमा चाहिँ यहाँ कुरा गर्न जाँदैछौँ है त। जस्तै हाम्रो एउटा फाइनल एकाउन्ट जुन चाहिँ हामीले ट्रेडिसनल मेथड अनुसार चाहिँ हामीले बनाउनु पर्ने भनेको नम्बर वानमा छ हाम्रो ट्रेडिङ अकाउन्ट है, व्यापार हिसाब खाता भयो। अर्को भनेको हाम्रो नाफा नोक्सान हिसाब खाता है त, प्रफिट एन्ड लस अकाउन्ट अथवा statement of profit and loss account। र अर्को भनेको हाम्रो जुन profit and loss appropriation account, नाफा नोक्सानको जुन हाम्रो बाँडफाँड हिसाब खाता भयो। र अर्को भनेको मस्ट हाम्रो लास्टमा रहेको छ ब्यालेन्स सिट अर्थात् वासलात भयो है त। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ चारवटा जुन हामीले चाहिँ अकाउन्टहरू चाहिँ खाताहरू चाहिँ बनाउन आउनु पर्ने भयो। एउटा फाइनल अकाउन्ट भन्ने बित्तिकै चाहिँ हाम्रो एउटा कभर गर्ने भयो ट्रेडिङ अकाउन्ट, अर्को भनेको profit and loss account र अर्को भनेको profit and loss appropriation account र अर्को भनेको हाम्रो वासलात ब्यालेन्स सिट भयो। र यसै गरी यो सबै कुराहरू चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा हामीले कस्ता खर्चहरूलाई चाहिँ हाल्छौँ भन्दा जुन चाहिँ हामीले उत्पादन गर्दा भन्ने मतलब हाम्रो म्यानुफ्याक्चरिङ अथवा प्रोडक्सन कस्टहरू, जस्तै फर इक्जाम्पलको लागि हाम्रो पर्चेज, र मेटेरियल पर्चेज। अब यदि हाम्रो रिटर्न छ भनेदेखि, पर्चेज रिटर्न छ भनेदेखि हामीले पर्चेज यसरी लेस, पर्चेज रिटर्नलाई लेस गर्नुपर्ने हुन्छ पर्चेसबाट। र त्यसै गरी हाम्रो क्यारिज इनवार्डहरू भयो, ढुवानी खर्चहरू, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, त्यसै गरी अन्य हाम्रो प्रोडक्सन जुन खर्चहरू जस्तै हाम्रो ज्याला वेजेसहरू भयो है त। त्यसै गरी हाम्रो पिएल अकाउन्टमा जाने भनेको हाम्रो अफिसमा प्रशासनिक खर्चहरू अथवा हामीले वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरूलाई चाहिँ हामीले पिएल अकाउन्टमा हाल्नुपर्छ भनेदेखि हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्टमा है त। यो खातामा चाहिँ हामीले अहिलेसम्म वर्षभरि जुन अहिलेसम्म चाहिँ व्यवसायले चाहिँ कमाएको जुन नाफाहरूलाई चाहिँ जस्तै सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्डको रूपमा चाहिँ वितरण गर्ने अथवा हाम्रो रिजर्भहरूमा ट्रान्सफर गर्ने अथवा हाम्रो यदि ट्याक्सहरू छ भने ट्याक्स पेड गर्ने आदि इत्यादि कुराहरू चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा आउँछ। र ब्यालेन्स सिटमा भनेको चाहिँ त्यो ठ्याक्कै डेटमा चाहिँ हाम्रो व्यवसायको चाहिँ सम्पत्ति कति, दायित्व कति, जस अन्तर्गत पनि व्यवसायको करेन्ट एसेट्स कति, फिक्स्ड एसेट्स कति होइन, त्यसै गरी हाम्रो व्यवसायको चाहिँ करेन्ट लाइबिलिटिज कति, लङ टर्म लाइबिलिटिज अथवा लङ टर्म लोनहरू कति, त्यसै गरी सेयर क्यापिटलहरू कति भन्ने कुराहरू चाहिँ हाम्रो यो ब्यालेन्स सिटले चाहिँ देखाउने गर्दछ। भनिसकेपछि अब मेन हामीले फोकस गर्नुपर्ने पोइन्ट भनेको है त, फोकस गर्नुपर्ने अथवा हामीलाई एक्जाममा चाहिँ क्वेसनले झुक्काउने पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि नम्बर वानमा हामीलाई यदि क्वेसनले क्यारिज इनवार्ड भन्छ भनेदेखि यो केमा हाल्ने, कुन खातामा हाल्ने भन्दा हाम्रो व्यापार हिसाब खातामा होइन, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्छ, खर्च हो नि त त्यही भएर है। र त्यसै गरी यदि हामीलाई क्यारिज आउटवार्ड है त, क्यारिज आउटवार्ड भन्यो भने यो कहाँ जान्छ भन्दाखेरि चाहिँ क्यारिज आउटवार्ड भनेको चाहिँ हाम्रो वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्दाखेरि लागेको खर्चहरू हो, त्यही भएर चाहिँ यो हाम्रो केमा जाने भयो त पिएल अकाउन्टमा जाने भयो, खर्च हो नि त, त्यही भएर पिएल अकाउन्टको डेबिट साइडमा जान्छ। र त्यसपछि अर्को हामीले फोकस गर्नुपर्ने पोइन्ट भनेको चाहिँ यदि वेजेस अथवा ज्याला होइन, लेबर कस्ट, यो भनेको हाम्रो के भयो त लेबर कस्ट भन्यो भनेदेखि यो कहाँ जान्छ भन्दा हाम्रो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा। डेबिट साइडमा किन भन्दा यो हाम्रो खर्च हो त्यसैले है त। त्यसपछि अर्को भनेको हाम्रो स्यालेरिज, स्यालेरिज भन्ने कुरा अथवा स्यालेरी पनि भन्न सकिन्छ। यो भनेको हाम्रो के हो त इम्प्लोइहरूलाई, जुन हाम्रो स्यालेरी भन्ने शब्द चाहिँ जुन इम्प्लोइहरूलाई, जुन अफिसमा काम गर्ने कर्मचारीहरूलाई दिइने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो केमा जान्छ त पिएल अकाउन्टमा जान्छ, यो खर्च हो त्यसैले डेबिट साइडमा आउँछ। र अब एक्जाममा चाहिँ कहिलेकाहीँ हामीलाई झुकाउनको लागि अब के गरिदिन्छ भन्दाखेरि चाहिँ हाम्रो यसरी वेजेस एन्ड स्यालेरिज भनिदियो। अब यो अवस्थामा वेजेस पनि भनेको छ, स्यालेरिज पनि भनेको छ भनेदेखि अब यसलाई पिएलमा हाल्ने कि ट्रेडिङमा हाल्ने भन्ने कुरा आउँछ। हो, यसलाई केमा हाल्ने भन्दा अगाडि जुन शब्द छ त्यसलाई फोकस गरेर त्यही अकाउन्टमा हालिदिने भने मतलब वेजेस भनेको छ नि त, भने मतलब ज्याला हो। ज्याला भन्ने बित्तिकै केमा हुन्छ त हाम्रो ट्रेडिङ अकाउन्टमा हुन्छ। यसलाई हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा हाल्छौँ, खर्च हो नि त त्यसैले। र त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ अब हामीलाई कहिलेकाहीँ स्यालेरिज होइन, स्यालेरिज एन्ड वेजेस भनिदिएला हो। यो स्यालेरिज एन्ड वेजेस भन्यो भनेदेखि के हो त? सुरुमा हाम्रो के छ? स्यालेरी छ भनेपछि स्यालेरिजलाई फोकस गर्यो भनिसकेपछि स्यालेरिज अथवा स्यालेरी भनेपछि केमा जान्छ? पिएल अकाउन्टको डेबिटमा है त। यसरी आउँछ पिएल अकाउन्टको डेबिटमा है त। र मेन अर्को हाम्रो झुकिने पोइन्ट भनेको चाहिँ कुन हो भन्दाखेरि जुन हाम्रो क्यारिज भन्दा पनि हाम्रो के हो त? पर्चेज रिटर्न। अब मेन पर्चेज रिटर्न है त। पर्चेज रिटर्न भनिसकेपछि के हो त? हामीले खरिद गर्दाखेरि पहिला खरिद गरेको थियो, पछि हामीले के गर्यो? यो खरिदलाई फिर्ता गरिदियौँ भनेपछि खरिद फिर्ता हो। भनेपछि पहिला हामीले खरिद गर्दाखेरि इन गरेको थियो, अब फिर्ता गरिदिनु पर्यो भनेदेखि आउट गर्नु पर्यो होइन। भनिसकेपछि पक्कै पनि यो के हो त? पर्चेज रिटर्नलाई अर्को हाम्रो के पनि भनिन्छ भन्दाखेरि रिटर्न आउटवार्ड भनिन्छ है त। पर्चेज रिटर्न भनेको खरिद फिर्ता भनेको। र त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो सेल्स रिटर्न भने मतलब हामीले कस्टमरहरूलाई बिक्री गरेको थियो, तर विभिन्न कारणले गर्दाखेरि त्यो कस्टमरहरूले चाहिँ हामीले सेल्स गरेको गुड्स चाहिँ फिर्ता गरिदियो भनेदेखि पहिला आउट गरेको थियो सेल्स गर्दाखेरि होइन, पछि अब हाम्रो के गर्यो त? उसले फेरि हामीलाई फिर्ता गर्यो कस्टमरले भनेपछि अब पक्कै पनि अब हामीलाई नै फिर्ता गर्यो भने चाहिँ हाम्रो इन हुन्छ नि त, अब आयो नि त हो। इन भनेपछि चाहिँ अब हाम्रो के भयो त? सेल्स रिटर्न भयो। भनिसकेपछि के हुन्छ त हाम्रो रिटर्न इनवार्ड भन्यो भनेदेखि चाहिँ हाम्रो सेल्स रिटर्न हुन्छ है। रिटर्न इनवार्ड अथवा भन्ने बित्तिकै हाम्रो सेल्स रिटर्न भयो, रिटर्न आउटवार्ड भन्ने बित्तिकै चाहिँ हाम्रो पर्चेज रिटर्न भयो। यसरी चाहिँ विशेष गरी चाहिँ यो पोइन्टहरूमा चाहिँ विशेष ध्यान दिनु होला है त। क्यारिज इनवार्ड भनिरहेछ कि क्यारिज आउटवार्ड पो भनिरहेछ कि अथवा हाम्रो यता वेजेस अथवा लेबर कस्ट भनिरहेछ कि होइन, स्यालेरिज एन्ड the त्यसै स्यालेरिज अथवा हाम्रो के भनिन्छ यसमा स्यालेरिज अथवा स्यालेरी पो भनिरहेछ कि अथवा वेजेस एन्ड the salaries पो भनिरहेछ कि अथवा स्यालेरिज एन्ड the wages पो भनिरहेछ कि अथवा रिटर्न आउटवार्ड पो भनिरहेछ कि अथवा रिटर्न इनवार्ड पो भनिरहेछ कि भनेर विशेष ध्यान दिनुपर्ने हुन्छ है त। र आजलाई चाहिँ विशेष यो कुराहरूलाई फोकस गर्नु होला र नेक्स्ट क्लासमा चाहिँ हाम्रो एडजस्टमेन्टहरूको बारेमा हामी कुरा गरौँला।